यो लेङ्गा चोली खै,
हामीले
याद छैन।
लेङ्गा चोली खै, पूजा गर्ने सामान खै, म त कहीँ कपाल पनि छैन, तेल पनि छैन त, भट्टु भाँडा जस्तो बिर्को भएको तेल छैन, जसमिन तेल छैन त।
अरू के के भनेको थियो?
अनि सबै थोक नि खै यहाँ हुनु पनि पऱ्यो।
याद छ होइन सबै? जे पनि याद।
दिसरी तिम्रो माया कसरी सम्हालौँ, आधी सरी तिम्रो माया।
त्यही गर्ने।
20
अनि एउटा मलाई मनपर्ने छैन त हौ, के हो यस्तो?
11।
यो यस्तै हुन्छ र आफै किन्नु जानुपर्छ कि अरूले ल्याइदिएको त यस्तै हुन्छ दाहिने दिएको।
11 नेल पोलिस। ओहो, अनि अब अस्का हो क्या, थाहा छैन।
पालिस पहेँलो ल्याइदिनु पर्छ फेरि के गर्नु र?
कसरी
तेह्रवटा भोटे इँटा मिस्त्रीहरू के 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 दिए त, भोटे इँटा अनि त्यसपछि चिरीहरू यस्तै खेल्छ नि त
खोइ
तिमीलाई
हावा
हामी बिरामी पारेर।
गर्मी।
हान्नु त हावा।
कामलाई मध्यनजर गर्दै यहाँनिर हामी एकजना झाँक्री, एकजना माता, राजु माता, काल झाँक्री भनेर पनि परिचित हुनुहुन्छ, उहाँलाई चाहिँ यो ठाउँमा लिएर आएको छौँ। र आज राजु माता काल झाँक्रीले चाहिँ के हो त, कस्तो हो त, तान्त्रिक विधिबाट उहाँले उपचार गर्ने कोसिस गर्नुहुनेछ।
झाँक्री बिरामी हो भनेर भनिसक्नु भएको
त्यसपछि चाहिँ हामी अनि हस्पिटलको कदम अगाडि बढाउनेछौँ। र यतिखेर काल झाँक्री अस्मिताको घरमा इन्ट्री गरिसक्नु भएको छ र तान्त्रिक विधिबाट उहाँलाई उपचार गर्ने कोसिस हामी गर्नेछौँ।
उहाँले दर्शकवृन्द,
भने के हो त, कस्तो छ, उपचार सम्भव छ कि सम्भव छैन त भन्ने कुरा पनि सम्पूर्ण कुराहरू हाम्रो झाँक्रीले आज बताउनु हुनेछ है त।
खै हामी चाहिँ
र अस्मिता घरमा आइसकेको छौँ। अस्मिता, यतिखेर अस्मिताले पानी खाइरहनु भएको छ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार सबैजनालाई। हजुर हजुर, आउनुहुन्छ भने भर्खर नुहाएर बसेको म चाहिँ, सफा भएर
हामीलाई चिन्नुभयो?
आहा है, ल
बसेको, सफा भिडियो आओस् न भनेर।
ए हो,
सफा भिडियो आएको छैन। झाँक्री लिएर आएको छौँ हामीले।
पानी खानुहुन्छ भने खानु,
ल उहाँ यहाँ झाँक्री उहाँ हुनुहुन्छ, उहाँको
खाने
पानी तपाईँहरू हुन्छ।
नाम थाहा छ? उहाँलाई देखेको?
अँ
अनि युट्युबमा अस्ति त नाम लिँदै थियो त।
कहाँ देखे देखे जस्तो लाग्यो हौ।
के
काल झाँक्री भनेर सुनेको?
ए अँ सुने, कपाल सुपाल काटिवरी आउनुभएको रहेछ नि। हजुर,
उहाँ हो काल झाँक्री भनेको।
बिरामीको काल गर्ने काल झाँक्री।
सुन्नुभयो, कसको काल गर्ने अरे? बिरामीको काल गर्ने।
एलिसाहरूको होइन आत्मालाई बोलाउनु भएको होइन तपाईँले? 12 बजी राति झुन्डेको ढोकानेरि। अनि त्यो केटा कति राम्रो मुसुक्क हाँसिरहने केटा होइन, गाउँमा मुसुक्क हाँसिरहने केटालाई साथीहरूले मारेको।
सबै थाहा छ क्या।
अहिले बोल्दा त झन् थाहा पाएँ, म त चिन्दै चिन्न है को को।
अरू पनि थाहा हुन्छ बोल्दा बोल्दा।
अस्मितालाई सबै थाहा हुन्छ होइन?
हजुर, यता चाहिँ नयाँ मान्छे आउनुभएछ दुईजना होइन,
अरू अरू
हो।
खोइ
दुईजना उता दुईजना नयाँ मान्छे।
म नयाँ हो।
लुसीमा धामीको अर्को नयाँ मान्छे जस्तै कि अर्को धामी जस्तै।
म त पटक्कै बेसी नयाँ हुन्छु।
निखिलेको बाउ चाहिँ को हो त?
निक्लेको भए खोइ? ए निक्लेको बाउलाई चाहिँ नभुलेको छ है।
निखिलेको बाबालाई चाहिँ सधैँ
98 22 98 17 06 नाम लेख्दाखेरि यस्तो किन गरेको, मुठी हात किन पारेको अस्ति यहाँनिर देखो त सबैजनाले।
खोइ लु है,
अरू त हावा जस्तो कुरा क्या त, निखिलेको बाउ पनि होइन अरे भए त निखिलेको बाउ यता आऊ अरे।
ए अस्मिता, त्यो त्यस्तो हावा हावा गफ नगरौँ है,
तपाईँहरू सबै नाटकै नाटक गर्नुहुन्छ अनि म पनि नाटक गरेको नि हल्का
अस्मिताले हावा कुरा गरे, हावा कुरा गरे।
गौरी मलाई जस्तै।
हावा गफ नगरौँ, हावा कुरा गर्ने हो त्यस्तो
ल अस्ति अनि ल भन्नु, अस्ति हामी जाने बेलामा लिस्ट के के पठाएको थियो थाहा छ?
अँ खोइ त सामानहरू आएन त खोइ,
छ।
खै लिस्ट के के पठाएको थियो ल भन, सम्झ्यो भने मात्रै।
म किन भन्नु बेकारमा, लेखो लेखो सक्यो।
हामीले
लेङ्गा चोली खै, लेङ्गा चोली खै, पूजा गर्ने सामान खै, म त कहीँ कपाल पनि छैन, तेल पनि छैन त, भट्टु भाँडा जस्तो बिर्को भएको तेल छैन, जसमिन तेल छैन त।
याद छैन। अरू के के भनेको थियो याद छ होइन सबै?
अनि सबै थोक नि खै यहाँ हुनु पनि पऱ्यो।
जे पनि याद छ होइन?
खै त झोलाबाट निकाल्नु न छिटो, ढिला नगरिकन।
छैन झोलामा
कता यता हो कि उता हो कि, यता त झोलै छैन, सुकिगएको छ रोसेको जस्तै। छिटो लेङ्गा चोली निकाल्नु न मेरो चाहिँ।
लेहेङ्गाहरू त छैन त, लेहेङ्गा त हामीलाई साइज थाहा हुनु पर्यो।
राधा आन्टीकोमा बस्दाखेरि 8 वर्ष बल्ल बल्ल सुरेलाई ढोक्दा पास भएर मरेर पास भएर अनि भनेको बाबा त ल्याइदिनु भएन।
ला बिर्सेछु त्यो पनि, कता
ठिक छ, अरू छ नि त, पटक अर्कोपट्टि आउँछ, अब अर्डर दिएको छ नि त।
तपाईँहरू जहिले पनि बिर्सिनुहुन्छ कि क्या?
के बिर्स्यो?
तर के,
सबै आउँदै पछि के के लिएर आएको छैन हामीले?
खै त आज खै हेरौँ त छिटो, सबैको झोला यहाँ राखौँ न, हेरौँ चेक गरौँ न।
तर अस्मिताले के के भन्छ र त,
अस्मिताले अघि नचाहिने कुरा भन्यो हामीलाई।
के के भनेको थियो ल भन्नु है।
के भन्छ
कहाँ यो त आएछ, कुन रङ हो त्यो फेरि, कुन रङ हो त्यो?
काङ्गी हो, काङ्गी आयो। ए
यो कुन रङ हो मलाई त थाहा छैन।
पिङ्क, पिङ्की,
मलाई पनि थाहा भएन, बिर्सेँ भयो म त।
ल एउटा सामान हो,
पिङ्क हो कि कुन हो यो?
पिङ्क हो, पिङ्क हो,
के कलर हो?
खै थाहा भएन म त।
पिङ्की,
मलाई पनि थाहा भएन। ल
ठिकै
हो र,
पिङ्की हो त्यो, पिङ्की।
छ त, जुन कलर हो भने के फरक पर्छ त।
बोल्नु पाए भइहाल्यो नि।
ल अस्मिताले
अस्मिताले नमागेको चिज एउटा ल्याइदिएछु, के हो?
खै सम्झनाको लागि होला।
ए
ए
त्यो चाहिँ फेरि के हो नि?
छङ्गोङ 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 गर्ने
साह्रै साह्रै
ए राधा हम्किने त छैन।
कोरियन, ल कोरियन फ्यान, छङ छङ
म चाहिँ अगाडि गरेर दिन्छु अब।
ल
छङ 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 छङ।
अलि उता जान, अलि उता।
म उता जानु
निखिलेको बाउले चाहिँ फेरि अनि झुकेर छुयो भने तिमी आरोप लाउँछौ, झुकेर कहिले काहीँ छुन्छ त नि
खै दिनु मलाई।
ल एउटा,
दाजुबहिनी बस्ने ठाउँमा। निखिलेको बाउ
खतराले गर्मीमा हावा।
ल अर्को के भनेको थियो ल सम्झिन अर्को।
यो त तास पो रहेछ।
थाहा छैन, हावा हुन्छ हावा।
पङ्खा हो क्या, थाहा छैन।
यो त एउटा भोटे इँटा मिस्त्रीहरू के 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 दिए भोटे इँटा अनि त्यसपछि चिरीहरू यसरी खेल्यो नि त हामी
तिमीलाई तिमीलाई गर्मी
हावा हान्नु त, हावा लु, हावा कसरी आउँछ?
यसरी खेलेको।
तिमीलाई गर्मी हुन्छ भनेर ल्याइदिएको हेर त।
निक्लेको बाउले, निक्लेको बाउले।
यो चाहिँ पङ्खा होला होइन? कति पर्यो?
जति परे पनि मैले दिएको।
ए काम छैन है जति परे पनि, हामीलाई त थाहै हुँदैन, मान्छे फेरि ठग्यो भने के गर्नु, फेरि यस्तै किन्नु भन्दाखेरि है।
सक्दैन।
त्यो किन्नु पर्दैन त, मैले ल्याइदिएको।
त्यही त।
ल यो के हो?
यो कानमा लाउने
झुम्का कानमा झुम्का न
झुम्का न
म लगाइहाल्नु पर्यो।
कसले
ल
अस्ति नाच्दै थियो
किनिदियो?
लगाएन,
नि त झुम्का भन्दा तिमीले।
किनिदियो।
निक्लेको बाउले किनिदियो।
कुन राम्रो?
सबै राम्रो छ अस्मिता, दामी छ।
एउटा पनि राम्रो छैन त हौ, एउटा पनि राम्रो छैन त हौ।
पालो पालो लगाउनु।
त्यस्तो राम्रो,
अनि हामी छोरा मान्छेले छान्नु जान्दैन अब।
अनि किन ल्याउनु भएको त?
त्यस्तो राम्रो,
म गइहाल्थेँ नि छान्नुलाई, म सक्दिनँ र।
ओ इटरीबाट अब पछि उता गएको
म चाहिँ बच्चा हो र अचम्मले त।
त्यस्तो राम्रो सब के अरे चाँदीको जस्तो कस्तो राम्रो गोल्ड के अरे डायमन्ड,
बेला छान्ने फेरि। ल
हामी दुवैजना छानी छानी ल्याउनु पर्थ्यो नि, अब म को लाउनु त
ल अब अर्को
डायमन्ड डायमन्ड
अब?
ल यो
जस्तो
माला
यो त सन्ध्याकै हो, म त नलाउने।
के को सन्ध्याको?
सन्ध्याको यो त, यो त अहिले त म लाउँदा सन्ध्या।
होइन, त्यो माला हो, माला,
ए घाँटीमा
यो नराख्ने
कानमा लाउने हो त।
माला खोलेर हेर,
माला पो यो, म त कानमा लाउनु पर्ला नि
अलिकति अलिक छोड।
कहाँ
सन्ध्याको।
खोलेर हेर त,
कानमा लाउने हो त्यो माला हो। बेकारमा सन्ध्याको भनिदिने।
के को सन्ध्याको भन्छ घरि निक्लेको
को सन्ध्या भनेको?
सुशान्तको को हो र
हो।
कति राम्रो पुतली।
यो पुतली?
घाँटीमा लगाउ त ल,
यो गुड लक हुन्छ यो।
लाउनु आयो पो लाउनु त हौ।
ढोगेर लगाऊ, ढोगेर। यक्राम बक्राम भन्ने मन्त्र पनि भन्नु चाहिँ पर्ने हो खासमा।
भिन ताङ ताङ भने जस्तो।
कसरी लाउने एकजनाले?
जसो लगाउने हुन्छ, अलि मम्मीले लगाइदिनुहुन्छ। अर्को के भनेको थियो?
यो चाहिँ मन पऱ्यो, यिनीहरू मन परेन।
तेल होइन?
आयो आयो आयो।
सेतो त्यस्तो तेल नलाउने म त,
अब त्यो तेल त खतरा।
जस्मिन त हो त त्यो, त्यो जस्मिनै हो
जसमिन मात्र लाउनु। तिमीलाई यो त्यस्तै लाउनु भन्नुभएको छ हाम्रो पास्टर, तिमीलाई जस्मिनै लाउनु भन्नुभएको छ, म अरू लाउँदिनँ।
होइन? जस्मिनको दिदी हो क्या त्यो?
त्यो तस्बिरलाई नै दिनु।
कसले?
प्रो स्टाइल हो त्यो, दिनु हो त्यहाँ राख्नु, लगाइहाल्छ नि।
ल यो
प्रो स्टाइल कस्तो दामी, कस्तो दामी गन्ध छ, लगाउ न।
त्यो मनै परेन बरु यो चाहिँ मन पऱ्यो मलाई, यो मन पऱ्यो।
के लेखेको छ त्यो? के लेखेको छ?
यो पनि ठिकै छ, यो मन परेन।
स्याम्पू। ल
आयो।
सेम्पू लाउने नलाउने?
त्यसले कति दिन नहुने? ल
ए, निक्लेको बाउले त सबै ल्याइदिएछ बाफ्रे।
किन प्लस हट्यो? किन प्लस हट्यो?
क्लिनिक प्लस
क्लिनिक प्लस होइन, सनसिल्क भन्ने होइन?
अनमोल केसी
होइन, ऊ केस मुलायम यसले हुन्छ नि त।
अब म यो लाउनु?
अँ।
अबै
लाउनु मन परेन भने मम्मीलाई दिनु,
म त नलाउने हौ यो त मामु, हाम्रो पास्टरले यस्तो नलाउनु भनेको छ।
राम्रो हुन्छ तेल।
कस्तो कुन तेल हौ फेरि यो? कागतीको तेल?
घरि पास्टरले लाउन दिँदैन भन्छ, घरि धामीले लाउन दिँदैन भन्छ,
ल होइन, यो चाया चाया आउँदैन।
चाया नआउने तेल कति पर्यो हौ?
के भन्छ भन्छ अस्मिता के?
खै जति 100 रुपियाँ
म पनि पसलमा गएर यस्तो दिनु भन्दाखेरि चाहिँ फेरि भएन भने फेरि त अञ्जली जस्तो डिस्काउन्ट त गर्नु पऱ्यो, फेरि मलाई त ठग्छ।
चिम्टी क्लिप,
के?
ए यस्तो खालको आएछ है,
क्लिप लगाउ त लु, क्लिप लगाउ भन्नु दा अँ
यस्तो गर, यस्तो गर, सजिलो कोतार्दैन नि त, अर्को त अर्कै खालको छ।
सबै। अर्को के?
ल अब त
लेभेन्टी,
होइन, एउटा मलाई मनपर्ने छैन त हौ, के हो यस्तो?
लेभेन्टी।
यो यस्तै हुन्छ र आफै किन्नु जानुपर्छ कि?
लेभेन्टी नेल पोलिस।
अरूले ल्याइदिएको त यस्तै हुन्छ दाइनदेखिको। बारिस फेरि पहेँलो ल्याइदिनु पर्छ फेरि के गर्नु र?
ओहो, अनि अब
अनि अब साउनमा
यो त चलाएको जस्तो त, चलाएको जस्तो छ त, चलाएको जस्तो छ।
साउनमा के लाउने?
छैन, पसलको,
अब चाहिँ चलायो त्यो
लड्यो भने चलाएको जस्तो छ।
मेरो आफ्नै पसल छ, पसलबाट ल्याइदिएको कि।
यसलाई पहिले यसो गर्नुपर्छ, सीता भाउजूले भन्नुभएको, यस्तो यस्तो गर्नुपर्छ।
चल थुथु गर्नु।
थुथु मरेको मान्छे हो क्या हो, म डर पो लाग्यो। थुथु भन्नुहुन्छ त। यो चाहिँ के हो फेरि?
अब खोलेर हेर्नु पत्ता लाग्यो। त्यो बिर्को हो, बिर्को त्यो घुमाएर बिर्को आउँछ।
यो हलाउँदै गर्नु त लाउनु पर्यो। के हो यो चाहिँ फेरि?
ल आफै पत्ता लगाउनु, यसो यसो गर्ने।
के हो त्यो चाहिँ फेरि? लिपस्टिक मिनाले लगाएछ।
लिपस्टिक
ऐना ल्याउनु त हेरौँ,
अलिकति मात्रै लगाउने हो त्यो।
थोरै लागेपछि धेरै लागिहाल्छ,
जान्छ यो पुस्दाखेरि फेरि।
जान्छ
त्यो गयो भने गयो भने त
जान्छ जान्छ,
दलिने रहेछ यो।
डल्ने नै हो त।
वाटर प्रुफ त होइन,
खै के के पुरो जान्दैन मलाई।
खायो भने असर गर्दैन, के के खाँदाखेरि असर गर्छ नि होइन।
गर्दैन। यो खाने हो त लाउने पो त,
अब म त जान्दिनँ त रहेछु। कति पऱ्यो यसलाई चाहिँ फेरि?
जति नै परे पनि किन्छ।
यो फेरि फुटेको रहेछ फेरि।
फुटेछ यहाँ अहिले झोलामा ल्याउँदा फुटेन।
अँ
यो लिप गार्ड
यो त त्यही हो, भइहाल्यो है। ए यो त भइहाल्यो,
लिपगार्ड लगाउँछ,
हुँदैन है।
यसले केही हुँदैन, ओठ फुट्दा लाउने।
यसमा कहिल्यै फुट्दैन, मिनाकै फुट्थ्यो अरू त।
अर्को फुटोस् न त, तिम्रो नफुटे भएन।
यो चाहिँ खै के हो?
ल यो यस्तोमा लाउने हातमा
लोसन लोसन
भ्यासलिन।
लोसन लोसन
ए ए ए ए
सनस्क्रिन।
भ्यासलिन जस्तै हो, थोरै थोरै लाउने हो, थोरैले पनि धेरै काम।
लोसन हो त्यो, उको हो क्या। बडीमा लगाउ त, त्यो गर्दाखेरि बडीमा लाउँदाखेरि डढ्दैन।
हात यसो यसो गर्थेन हस्पिटलको डक्टरले मलाई
यस्तो यस्तोमा लाउने।
अँ
खुब यसो हेर्दै आमा भन्नुपर्छ भन्दै यस्तो यस्तो गर्दै थिएन, यसो आमा भन्नुपर्छ भन्दै।
सबै थाहा रहेछ, ए टु जेड थाहा रहेछ।
अब झाँक्री त चिनिसक्नुभयो अस्मिताले।
हजुर कपाल सपाल काटेर आउनुभएको छ त, फोका फकाहरू रहेछ त, त्यस्तो त नआउनु पर्ने।
पहिला कपाल हुँदा हेरेको रहेछ नि त।
तर जे होस् सादामा आउनुभएको छ, राम्रै लाग्यो। फेरि युट्युबमा त हेरेर
मेरो लामै थियो। चतराको भनेपछि यहाँको बहिनी रहेछ त्यो झुन्डेर मर्दा।
अब के के छुटेको, अब अर्कोचोटि आउँदा फेरि आउने ल्याउने ल।
अनि त्यहाँ त मेरो लामै थियो नि।
अनि यो चाहिँ ए यो त भइहाल्यो, लबर भइहाल्यो काहीँ।
त्यो पनि राख्दा हुन्छ, चक्लेट हो, यो पनि राख्दा हुन्छ, काम लाग्छ।
चक्लेट कपै बनाइहाल्नु नि,
यो चाहिँ हावा गर्ने ए बत्ती गएको बेला।
खाइ पो हाल्नुपर्छ त।
अनि अरू त
लिस्टमा त्यति थियो, अब लुगा बाँकी भयो, लुगा अर्कोचोटि
ल त्यति नै लुगा। अब हामीलाई त साइज थाहा भएन
यो घोलिदिनु त यसो यसो गर्नु त,
कसो गर्ने रे?
हो, यसरी झर्दैन हौ।
यो त झर्छ कि क्या हो?
झऱ्यो भने फेरि टिप्नु मिल्छ नि,
यसरी झर्छ क्या अरे? ऊ झरी त हाल्यो।
त्यसै
टिप्नु मिल्छ। उ
अनि झारेपछि झर्छ त।
ए तेरिका बेकारको पो हुँदो रहेछ त,
झार्दाखेरि जे पनि झर्छ, जे पनि झार्यो झर्छ।
झार्नु हुँदैन क्या, रोक्नुपर्छ।
लाउनु कि नलाउनु भयो म त यो त बजारे।
अनि त्यो रोक्दैन, अनि सुलुलु झार्छ, झारेपछि झरिहाल्छ।
बजारै होइन यो, पसले हो।
यो त्यही सर्पको उयो जस्तो भइहाल्यो नि, झरेको झरेको गर्छ, सर्पले टोक्दैन भनेर लगाएको मैले बुटी के नुहाउँदाखेरि पनि झरेको छ। यहाँसम्म 7-8 चोटि मलाई बोक्सीले टोकेको थियो। अनि मैले त बुटी लगाएको, बोक्सीले नटोकोस् भनेर बुटी लगाएको, त रिठाको दाना लगाएको, सबै लगाएको नि। नुहाउँदाखेरि यस्तै झरी जाने, अनि टोइलेटमा पनि झरी जाने, टिप्दै लाउँदै टिप्दै लाउँदै गरेको नि।
झाँक्री आउँदा खुसी नि अस्मिता, आज राम्रो लाग्यो झाँक्री?
हजुर आज चाहिँ केही गर्नुहुन्छ कि भनेको,
गर्नुहुन्छ गर्नुहुन्छ, हाम्रो काल झाँक्रीले सबै गर्नुहुन्छ।
अब एकछिन उहाँले उ गर्नुहुन्छ। ल भयो होइन
जोखाना हेर्नुहुन्छ।
उल्टो भयो फेरि यो त।
अलिकति।
कहाँ हो भन्नु नि, कहाँ ल्याइदिएको पनि थाहा छ उसलाई।
चटपटेपछि के लानु पर्छ?
अनि अस्मिताले झुटो झुटो आरोप लाउँदो रहेछ।
ए ल
अनि अब बहिनी भनेर यसो चाहिँ नि झुकेर छुयो भने पनि नराम्रो नराम्रो आरोप लाउँदो रहेछ। अब तिमी अनि
लाउनु त पर्छ त नि, यो त्यो वयस्क छोरीलाई कता छुनु त होइन।
बहिनी अनि दाजु बहिनी अङ्कल छोरी जस्तो
बौलाउने मान्छेको कहिले दिमाग खुसिँदैन त। त्यो बौलाको हो।
छैन उसलाई।
यता हेर यता, के बौलाको?
हजुर तर्सेँ हौ म त, कै साथ खाएको
यहाँ सुन न, यहाँ
काल झाँक्री हो नि त, झाँक्री।
लाउँदैछु हौ। हजुर छैन, खानु चाहिँ नपाएको, अकालमा मृत्यु भएको।
बौलाको हो। खानु नपाएको अकालमा चाहिँ को मृत्यु भयो?
म
अनि मृत्यु हुने मान्छे यसरी आउँछ त?
आइहाल्छ नि त।
कसरी आयो?
खै
के हुन्छ त?
मैले धेरै लाइक गरेँ नि त, मन पराएँ नि त तपाईँहरूलाई, त्यही भएर आएको। धेरै माया भयो नि त, त्यही भएर तपाईँहरूले मलाई यसरी गर्नुभएको। धेरै माया दिएर भएको यस्तो लट्ठी चार्जमा हालेर।
को खास बोलेको चाहिँ को त?
बोलेको चाहिँ को त? बोलेको चाहिँ को त? अनि को?
खै म
नाम के हो?
म त नाम चाहिँ के हो?
अस्मिता। अस्मिता
अनि त्यहाँभित्र बसेर बोल्ने चाहिँ को त?
अस्मिता।
को हो को हो त अब के थाहा,
त्यो आत्मामा बसेर बोल्ने चाहिँ को हो?
निक्लेको
मलाई थाहा भए त म तपाईँहरूलाई भनिहाल्थेँ नि त अब।
त्यो अस्मिताभित्र बसेर होइन,
अरे
बोल्ने चाहिँ को हो?
को हो को हो अब झाँक्रीहरूलाई पनि थाहा होला नि, के त मलाई लट्यो झाँक्रीहरूलाई थाहा होला, खेल्दै डुल्दै आएको मान्छे
त्यो मनपरी गर्ने
म काल झाँक्री हो, काल झाँक्री। काल त्यस्ता त्यो बोल्ने, यो भित्र आत्माले बोल्ने चाहिँ काल पार्ने हो म, काल झाँक्री।
काल झाँक्रीहरूलाई पनि थाहा होला त नि। हो
झाँक्री पनि होइन, झाँक्री।
काल झाँक्री।
यसलाई त्यो आत्मै छैन, त्यो आत्मा बोल्ने चाहिँ को हो लु त? के जागित्र हो?
लोकिहाल्छ नि,
हो म जागृत हो भन्दैछ मनमा नै।
हो त त मरेको रहेछ नि त। कति वर्षमा मरिस्?
म चाहिँ आफै बोलेको थाहा छैन, आफै बोलेको रहेछ, भित्रभित्र बोल्दो रहेछ कि। अब म चुप्प लागि बस्नु पऱ्यो एकछिन, अब उहाँहरू बोल्नु हुँदो रहेछ।
बोल्छ त्यो बोल।
कति वर्षमा मरिस् त भन्न?
त्यही त यहाँभित्र बसेर पुरै रजाइ गरेको छ यसले होइन। चामल होइन,
पर्दैन, अलिकति भए हाल्छु।
एक मुठी जति हो नि। सबले मेकअप गर्न त आउँदछ नि त, बस्नु सबै आउँदो रहेछ
टिभीमा सिकाएको थप्पीले लागेको थियो नि।
टिभीमा।
सबै टिभीमा त हो त, कहाँ हो त घर बस्ने मान्छे। पहिले त आउँदैछ फेरि यस्तो सामना।